दिम दिम लाग्छ क्या कहिले अब एक दिन दिन पाएन भने ला बिरामीहरू जस्तै लाग्छ।
दिउँ दिउँ बाँडो।
यता अझै सुत्केरी वार्डतिर नि जान्छु, एक तला सुरुमा गयो, दुई तला तिन तला गर्दै अनि त्यहाँबाट घुमेर।
ए, घुमी घुमी दिनुहुन्छ?
अनि आज म अनि तिन चार तलासम्म गएँ त। पहिला आइसियुमा गएँ।
चार तलासम्म घुमेर कसले खानु बाँकी छ बिरामीले भन्दै दिनुहुन्छ।
अरूको लागि चाहिँ अब भयो भने ठिकै छ, चिया बिस्कुटहरू खानुहुन्छ। अनि अरूको लागि चाहिँ अनि उहाँहरू चाहिँ विशेष चाहिँ त्यही रातो चिया बिरामीलाई।
अनि 100-200 कप त म त्यत्तिकै दिन्छु बिरामीहरूको लागि भनेर भन्नुहुन्छ। उहाँलाई के भन्नुहुन्छ? उहाँले यो काम गर्नुभएको छ, उहाँले ठिक गर्नुभयो कि बेठिक गर्नुभयो?
राम्रो गर्नुभएको छ नि, बिरामीहरूलाई यसरी चिया बाँड्नुहुन्छ, धेरै राम्रो हो यो।
बिरामीको लागि चिया सित्तैमा। यस्तो महँगीको बेला होइन, उहाँ चिया बाँड्नु हुँदो रहेछ त्यत्तिकै होइन। अब अन्त यो चिया खाँदाखेरि 25 रुपियाँ 30 रुपियाँ तिर्नुपर्छ होइन, तर उहाँले बिरामीहरूको लागि चाहिँ हरेक बिरामीलाई सित्तैमा दिनुहुँदो रहेछ। उहाँको लागि के भन्नुहुन्छ तपाईँहरू?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
साथीहरू नमस्ते, सम्पूर्णलाई स्वागत छ। आज चाहिँ म विराटनगरको बिराट टिचिङ हस्पिटलमा छु र यो हस्पिटल आउनुको कारण चाहिँ आमाको स्वास्थ्यमा केही खराबी देखिएको कारण उहाँको चाहिँ नि स्वास्थ्य चेकअप गर्नको लागि आएको र अहिले आमाको स्वास्थ्य निकै राम्रो भएको छ, सुधार भएको छ र केही दिन पश्चात डिस्चार्ज हुँदैछ। र म तपाईँलाई यो भिडियो किन यहाँबाट यो हस्पिटलबाट बनाइरहेको छु भने यहाँ एकजना एउटा ठेलामा, एउटा ठेला गाडीमा चिया बेच्नुहुन्छ अनि त्यहाँदेखि बिरामीहरूले खाने जुस होइन, जुसहरू बेच्नुहुन्छ एकजना चेली। र उहाँ चेलीकोबाट म जहिले पनि बिहान चिया लिएर जान्छु कि बिरामीको लागि र आफ्नो लागि। त्यसै क्रममा आज पनि मैले चिया लगेँ होइन, बिरामीको लागि पनि चिया लगेँ र आफ्नो लागि पनि चिया लगेँ। अनि आमासँग चिया नास्ताहरू हामीले खायौँ र मैले पैसा बाँकी दिनु थियो, अनि आएर चियाको पैसा दिएँ। अनि उहाँले आज पनि 20 रुपियाँ मात्रै पैसा काट्नुभयो, अनि अर्को एक कप चियाको पैसा काट्नु भएन। अनि मलाई सोध्नु मन लाग्यो, अनि यो एक कप चियाको पैसा चाहिँ हस्पिटलले दिने हो भनेर सोद्धाखेरि उहाँले भन्नुभयो, यो हस्पिटलले दिने होइन, मैले यो एकदम मेरो व्यक्तिगत तर्फबाट हरेक बिरामीलाई फ्री एक कप चिया दिन्छु भनेर भन्नुभयो होइन। उहाँको मन कति ठुलो, उहाँ आफै त एउटा ठेलामा चिया बेच्ने मान्छे, उहाँको कमाइ कति, उहाँको दिनको आम्दानी कति, र पनि यत्रो हस्पिटलमा आएका बिरामीहरूलाई उहाँले सित्तैमा चिया बाँड्नुहुन्छ है। अनि यो कुराले चाहिँ मलाई एकदम छोएर मैले उहाँको निमित्त एउटा भिडियो बनाउँदैछु। र उहाँ के गर्नुहुन्छ, उहाँ कहाँ बस्नुहुन्छ, उहाँको अरू बिजनेस के छ, यो बारे पनि सोध्नेछु। निकै रमाइलो हुनेछ आजको भिडियो। भिडियो अन्तिम समय हेर्नुहोला। साथीहरू, मैले जुन ठेला गाडीको कुरा गरेको थिएँ, जुन ठेलामा एकजना चेलीले चिया बेच्नुहुन्छ र चिया चाहिँ नि बिरामीको लागि सित्तैमा दिनुहुन्छ भनेर मैले अघि पनि भनेको थिएँ होइन। म अहिले उहाँ चेलीकै अगाडि हुनुहुन्छ, चेलीकै अगाडि छु होइन। नमस्कार हजुर।
नमस्कार। अब एकदम
अनि के छ हजुर, एकदम तपाईँ त बिहानदेखि बिजी व्यस्त हुनुहुन्छ नि।
त्यस्तै छ हौ हजुर।
अनि मैले 2 कप चिया लगेँ होइन, 1 कप चियाको पैसा लिनु भएन होइन। अनि 1 कप चिया चाहिँ मैले बिरामीलाई सित्तैमा दिन्छु भन्नुभयो, खास यो कारण के हो?
हजुर, त्यो हाम्रो बिरामीहरूलाई यसो सेवा मायाले दिएको नि एक कप चिया फेरि।
हरेक बिरामीलाई यसरी सधैँ दिनुहुन्छ?
सधैँ एकचोटिमा चाहिँ एक कप, तर दिनमा अब कतिचोटि खानुहुन्छ त्यो एक कप चाहिँ चिया।
ए, जस्तै बिहानदेखि बेलुकासम्म सित्तैमा चिया चाहिँ कति कप जति अन्दाजी बाँड्नुहुन्छ?
अन्दाजी त 100 होला, 100-150 होला नि।
हजुर, 100-150 कप चाहिँ तपाईँले बिरामीलाई सित्तैमा दिनुहुन्छ।
एक कपमा नि 25 भनेपछि
अनि यो चाहिँ आज एक दिन मात्रै हो कि हरेक दिन हरेक महिना यसरी नै गर्नुहुन्छ?
महिना दिन घन्टा सधैँ
सधैँ यसरी गर्नुहुन्छ। अनि तपाईँ कति कमाउनुहुन्छ?
बिहान
100-200 कप चिया त त्यत्तिकै सित्तैमा बाँड्नुहुन्छ है, दिनमा कति चिया बेच्नुहुन्छ त नि?
बिहान दिन्छ कि हजुर। खोइ कति बेच्छ त्यति खानु, अरू सामान पनि खाँचो दिएको हुन्छ, चिया मात्रै दिने हो, अरू सामान सबै अब बेच्ने हो नि त।
चिया चाहिँ सित्तैमा दिनुहुन्छ।
हजुर,
अनि यो चिया के, यहाँ सुन्नु न, बिरामीहरूले पैसै तिरेर खान्थ्यो होला नि त, किन तपाईँले सित्तैमा दिनुभयो?
रुपियाँ भयो। हजुर, दिएको नि आफ्नै उयोले।
आफ्नो खुसीले दिएको, तपाईँले धर्म गर्नुभएको
कोही कोहीजना मान्नुहुन्न नि, पैसा लिनु नलिनु लिनु भनेर, तर हामी चाहिँ खुसीले लिनु, त्यस्तो कराले होइन भनेर कोही कोही चाहिँ दिनु नै हुन्छ नमानेर।
हो? हजुर। अनि त्यस्तो बेला चाहिँ लिनुहुन्छ उहाँहरूले लिनै
अब के गर्नु, जबरजस्ती छोडेर जानुहुन्छ।
र पनि तपाईँको एकदम यो कस्तो भित्री मनदेखि नै तपाईँले बिरामीको लागि चाहिँ चिया सित्तैमा दिनुभयो।
हौ, हामी 2-3 बहिनी छौँ। अब एकजना माथि एचआरमा अफिसमा नै हुन्छ, सबैजना मिलेर 3जना 4जना दिदी बहिनी छौँ। अनि कोही यता गर्ने उता गर्ने हुन्छ, त्यसै हो।
अनि यहाँ सुन्नु न, अब तपाईँ दिनभरि चिया बेच्नुहुन्छ होइन, यो चियाको फाइदा जति सबै तपाईँ आफै बाँडेरै सक्नुहुँदो रहेछ नि त नि, कति आम्दानी हुन्छ
त्यो खुसीले गरेको, अब त्यो फाइदा नाफा केही हो त्यो कुनै छैन, हिसाब किताब छैन।
हो? जे होस् तपाईँलाई हरेक बिरामीहरूले आशीर्वाद दिनेछ होइन?
हरेक चोटि एकचोटिमा बिरामी त्यो अपरेसनबाट सुरुमा निस्किन्छ नि पहिलोचोटि चाहिँ यही चाहिन्छ क्या चिया।
अँ अँ अँ
अनि त्यही चिया चाहिँ हामी झन् दिन्छौँ। अनि अस्ति एउटा बिरामी चाहिँ भन्दै थियो, तपाईँहरू त पुनर्जन्म एकचोटि पहिलोचोटिमा त्यो चिया दिनु धेरै राम्रो काम गर्नुहुँदो रहेछ। अनि त्यो चाहिँ जुन अर्को रूप लिनुहुन्छ नि बिरामीले, अब अपरेसन गरेपछि त अर्को जस्तै भयो नि त, त्यतिखेर चाहिँ तपाईँहरूले पहिले सुरुमै दिने खाना नै दिनुहुँदो रहेछ, धन्यवाद भन्नुहुन्थ्यो क्या।
अँ हो।
अनि खुसी लाग्यो, झन् खुसी लाग्यो होइन।
अनि तपाईँ यो जुन हजुर हजुर। अनि यो हस्पिटलभित्र हस्पिटल परिसर
एकदम खुसी रहर दिम दिम लाग्छ क्या कहिले अब एक दिन दिन पाएन भने ला बिरामीहरू जस्तै लाग्छ।
दिउँ दिउँ बाँडो
यता अझै सुत्केरी वार्डतिर नि जान्छौँ, एक तला सुरुमा गयो, दुई तला तिन तला गर्दै अनि त्यहाँबाट घुमेर।
ए घुमी घुमी दिनुहुन्छ,
अनि आज म अनि 3-4 तलासम्मै गएँ त। पहिला आइसियुमा गएँ।
चार तलासम्म घुमेर कसले खानु बाँकी छ बिरामीले भन्दै दिनुहुन्छ।
अरूको लागि चाहिँ अब भयो भने ठिकै छ, चिया बिस्कुटहरू खानुहुन्छ। अनि अरूको लागि चाहिँ अनि उहाँहरू चाहिँ विशेष चाहिँ त्यही रातो चिया बिरामीलाई, चिनी खानेलाई चिनी, नखानेलाई फेरि तातो पानी, नुन खानेलाई नुन, नुन नखानेलाई
रातो चिया दिनुहुन्छ होइन, चिनी नखानेलाई नुन चिया लगाएर दिनुहुन्छ। अनि जस्तै यो हस्पिटल परिसरमा यहाँ चाहिँ तपाईँले एउटा ठेलामा यसरी चिया बेचिराख्नु भएको छ, तपाईँहरूलाई यहाँ हस्पिटल प्रशासन डक्टरहरूले चाहिँ के भन्नुहुन्छ यो फ्रीमा चिया बाँडेको बारे के भन्नुहुन्छ?
उहाँहरूले राम्रै भन्नुहुन्छ, केही भन्नुहुन्छ।
तपाईँहरूलाई सपोर्ट गर्नुहुन्छ?
हजुर सबैजना ए के भन्नु, बिचरा यस्तो ठाउँ दिनुभएको छ होइन।
यहाँ नगर चाहिँ यसो नगर भन्नु त हुन्न नि, ठाउँ पनि दिनुभएको छ। अनि फेरि तपाईँहरू
उहाँहरूलाई धेरै धेरै धन्यवाद, उहाँहरूले गर्न दिनुभएको छ, धेरै राम्रो नि हामीलाई। हामी त के गर्ने त हो, 24 घन्टाको दिँदा नि हुन्छ हामीलाई, गर्न दिनुभएको छ 24 घन्टा
अनि त्यसरी बाँड्दाखेरि तपाईँहरूलाई कहाँ फाइदा हुन्छ त 24 घन्टा गर्न
त्यो भइहाल्छ नि।
हो? अनि तपाईँ खास चाहिँ तपाईँ अरू व्यवसाय के छ तपाईँको यो ठेलादेखि बाहेक?
अब मैले छैन भने छैन, अरू त यही हो, यसमै त 5देखि 10सम्म। हजुर 10 टाका।
अरू व्यवसाय चाहिँ केही छैन?
अरू छैन।
चिया पनि पाइन्छ।
हजुर चियै पाइन्छ बिरामी।
चिया पाउँछ बिरामीको लागि फेरि, अनि हामी बिरामी कुरुवाको लागि चाहिँ पैसा पर्छ है।
50को छ नानी।
उहाँले एकदम राम्रो काम गर्नुभएको रहेछ, एकदम धर्मती हुनुहुँदो रहेछ भनौँ न होइन।
हो नि, यस्तो बेलामा यस्तो महँगीमा
अनि यस्तो बेला यस्तो महँगीमा उहाँ यस्तो दानवीर हुनुहुन्छ कि उहाँ
त्यति साह्रो त होइन।
है।
हजुर छ 40
ल हेर्न सक्नुहुन्छ उहाँको व्यापार एकदम
रुपियाँको
भइरहन्छ है।
ए यो बनाइदिनु
2 कप दुध भएको दिनु न।
चिया चिया माग्दै बहिनीले के को माग्नुहुन्छ?
चिया 2।
रातो चिया कि दुध चिया?
हजुर दुध
दुध चिया कि रातो चिया? कतिवटा जम्मा? तपाईँहरू दुईजना एउटै हो? ए
अनि यो दुध चिया चाहिँ दिनमा कति कप बेच्नुहुन्छ
खै कति हुन्छ हौ भाइ, हिसाब गरेको छैन।
लगभग होइन? कति जति हुन्छ होला चाहिँ नि, कति सय कप बेच्नुहुन्छ भने
बिहानदेखि अब बिहानदेखि कतिको दिनमा
कति भन्नुभयो?
3 लिटरमा
आउन यहाँ होइन, हामी तल जाने।
150 त्यस्तै हो, 150 150 त्यस्तै होला।
350 कप, ए 150 कप चाहिँ दुध चिया बेच्नुहुन्छ। अनि फेरि सित्तैमा बाँड्नुहुन्छ 150 कप नै होइन त?
एउटा बिस्कुट पनि लिएँ ल।
त्यो पनि अब अन्दाजले होइन। पानी 20 रुपियाँ।
अनि यहाँ सुन्नु न, तपाईँको घर चाहिँ खास कहाँ हो?
हाम्रो घर चाहिँ पहिला
हजुर, धनकुटा कुन ठाउँ?
धनकुटा। अर्खौली जितपुर भन्छ।
ए, तपाईँको शुभ नाम पनि बताइदिनुहोस् न।
पूर्णमाया।
फुलमाया के?
पूर्णमाया, पूर्णमाया।
पूर्णमाया के?
पूर्णमाया। घरतिर चाहिँ आले मगर,
ए, घरतिर आले मगर, तपाईँ चाहिँ
माइती लुङ्गेली मगर।
लुङ्गेली मगर। उहाँको एकदमै उहाँ बोल्नु पनि भ्याइराख्नु भएको छैन, किनभने उहाँको बिजनेस चलिरहेको छ। यसरी चिया खाँदै हुन्छ बहिनीहरू, उहाँ आमाहरू होइन। चिया कस्तो मिठो छ?
एकदम मिठो।
उहाँ त एकदम दानवीर हुनुहुँदो रहेछ नि, थाहा पाउनुभयो?
चिया एकदम दामी भन्नु नमिल्ने, चिया लिएकै छुइनँ मैले। एकदम दामी छ, साह्रै मिठो चिया हामीले बिहानै खाइसक्यो।
तपाईँले खानु भएन चिया? त्यही त, उहाँ तपाईँहरूलाई त पैसा पर्छ है, बिरामीहरूको लागि चाहिँ पैसा पर्दैन रहेछ।
हजुर, पर्दैन हामीलाई। हजुर,
बिरामीहरूको लागि चाहिँ पैसा पर्दैन रहेछ क्या, होइन?
ए हामीलाई पनि त्यति पैसा पर्दैन कहिलेकाहीँ।
ए, कहिलेकाहीँ तपाईँहरूलाई पनि खानु न, तपाईँहरू नि यहाँको स्टाफ हो भनेर
स्टाफ हो, हामी पनि खाइरहेको छौँ।
ए खाइराख्नुहुन्छ। उहाँलाई के भन्नुहुन्छ, यसरी चिया सित्तैमा बाँडिराख्नु भएको रहेछ, दिनमा चाहिँ नि 100-200 कप त म त्यत्तिकै दिन्छु बिरामीहरूको लागि भनेर भन्नुहुन्छ। उहाँलाई के भन्नुहुन्छ? उहाँले यो काम गर्नुभएको छ, उहाँले ठिक गर्नुभयो कि बेठिक गर्नुभयो?
राम्रो गर्नुभएको छ नि, बिरामीहरूलाई यसरी चिया बाँड्नुहुन्छ, धेरै राम्रो हो यो।
राम्रो हो। अनि अरू चिया बेच्नेहरूलाई चाहिँ के भन्नुहुन्छ? पैसा खडक खडक लिनेहरूलाई चाहिँ
अरू चिया पैसा त्यो त अब यस्तो हो नि त, त्यो बाहिर त अब लिइहाल्नुहुन्छ नि, यो त हस्पिटलभित्र उहाँले अब बिरामीहरूलाई सेवा गर्नुभएको हो क्या, चिया दिएर राम्रो हो नि,
चिया दिएर सेवा गर्नुभएको, एउटा धर्म पनि कमाउनु भयो नि त बिरामीहरूबाट, होइन?
धर्म पनि हो नि त यो, बिरामीहरूको लागि यसरी चिया दिनुहुन्छ, राम्रो हो।
राम्रो है। ल भन्नु त, उहाँ एकदम दानवीर चेलीको चाहिँ नि चिया कस्तो छ?
एकदम राम्रो।
उहाँको मन जस्तै मिठो छ। उहाँ चाहिँ
उहाँको मन जस्तै चिया पनि मिठो।
एकदम धार्मिक मान्छे हुनुहुँदो रहेछ क्या, बिरामीको लागि चिया सित्तैमा।
अहिले यस्तो बेलामा
यस्तो महँगीको बेला होइन, उहाँ चिया बाँड्नु हुँदो रहेछ त्यत्तिकै होइन। अब अन्त यो चिया खाँदाखेरि 25 रुपियाँ 30 रुपियाँ तिर्नुपर्छ होइन, तर उहाँले बिरामीहरूको लागि चाहिँ हरेक बिरामीलाई सित्तैमा दिनुहुँदो रहेछ। उहाँको लागि के भन्नुहुन्छ तपाईँहरू?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद भन्नुहुन्छ। तपाईँहरू कुन ठाउँबाट आउनुभएको? बिरामी हो?
मम्मी बिरामी हुनुहुन्छ।
ए मम्मी सन्चो हुनुभयो?
हजुर, सन्चो हुन्छु होला।
ए कहिले यहाँ चाहिँ एडमिट भर्ना हुनुभएको?
भर्ना नगरेको, आज भर्खर गरेको, भिडियो खिचिरहेको।
ए भर्ना हुनुभएको छ। कुन ठाउँबाट आउनुभएको?
रङ्गेली।
रङ्गेलीबाट।
हजुर।
ए तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै व्यस्त हुनुहुन्छ उहाँ चेली है। उहाँको पसल चाहिँ यस्तो छ है एकदमै है।